कोही यहाँ सोनियाका गोठाला, कोही युरोपियन युनियनका गोठाला, कोही अमेरिकन दलाल, कोही भारतीय दलाल, कोही चाइनिज दलाल। म अन्तर्राष्ट्रिय अदालतमा गएर झुन्डिन पऱ्यो भने म तयार छु। अब सेना अगाडि बढ्नुपर्छ। हेम बिक्रम सिलवाललाई प्रधानमन्त्री घोषणा गर्नुहोस्। 5555 जना ठुलो अपराधीलाई म कारवाही गर्छु। यो देशलाई 30 वर्षलाई पुग्ने बजेट यहीँ छ।
विश्व शान्ति देव प्रभु, चाँडोभन्दा चाँडो यो व्यवधानहरू जुन छ त्यसलाई हटाइबक्सोस् प्रभु। यो कुनै नौलो कुरा होइन, तर अब यो व्यवस्थालाई हामीले न्यूनीकरण छोटो समयमा हामी नेपाली जनता सडकमा आउँ, राजा ल्याउँ, देश छोरी बक्सोस् भनेर हामी दरबार घेर्नु पर्थ्यो। र दरबार घेरेको भए, राजा दरबारमै रहिबक्सेको भए आज यो नाना थरीका रुवाबासी चाहिने हामीले देख्नुपर्ने थिएन। आज विधान सम्मत हाम्रो जीवन हुन्थ्यो, वैधानिक जीवन हुन्थ्यो, वैधानिक बाटोबाट नेपालीको यापन हुन्थ्यो, जीवन यापन हुन्थ्यो। त्यसको विकल्प के भयो त? बाँच्ने आधारसम्म रहेन। नेपाली जीवन दरबारको वरिपरि घेरेर प्रभु दरबार नछोरी बक्सोस् भन्ने चाहिने हामी प्रार्थना गर्थ्यौँ भने आज यो अवस्था हुने थिएन। दोहोऱ्याएँ मैले, आउँदो दिनको लागि यो जति दुराचार भोग्नु पर्यो हामी नेपालीले गणतान्त्रिक व्यवस्थामा त्यो पुनः फेरि नदोहोरिनको लागि हामीलाई सबक आएको छ, सबक सिकाएको छ। यसबाट हामीले केही सिकेका छौँ, हामीले केही बुझेका छौँ। अब आउँदो दिनको लागि यस्तो घटना दुर्घटना हुन सक्दैन भन्ने सङ्कल्प हामीमा आएको छ। त्यो सङ्कल्पको साथ हामी, हाम्रो देश, हामी नेपाली जनता अगाडि बढ्नेछौँ, भावी दिनको लागि सजग हुनेछौँ। अब यो व्यवस्था, गणतान्त्रिक व्यवस्था हामीलाई मात्रै पोलेको छैन, यो व्यवस्थाले अन्तर्राष्ट्रिय जगतलाई पनि उत्तिकै पोलिराखेको अवस्था छ। सायद तेस्रो विश्वयुद्धमा जाने यो संविधानको बाटो तय हुनेछ। तेस्रो विश्वयुद्ध हुँदा, अबको तेस्रो विश्वयुद्ध हुँदा त्यो अवस्था के हुनेछ? हामी त रहँदैनौँ, मानव त रहँदैन, पशुहरू पनि रहँदैनन्, सासबाट बाँच्ने जीव जन्तु केही पनि रहँदैन। अबको थर्ड वार भनेको त्यो हो। त्यसै कारण राजा विश्वदेवको रूपमा, विश्व शान्तिदेवको रूपमा स्थापना हुने सङ्कल्प आएको छ। हामी त्यो सङ्कल्पमा बोकेर हिँडिराखेका छौँ। विश्व शान्तिदेव प्रभु, चाँडोभन्दा चाँडो यो व्यवधानहरू जुन छ त्यसलाई हटाइबक्सोस् प्रभु, र प्रभुको राजगति आरोहणको लागि आराध्यदेव भगवानसँग प्रार्थना गर्दै हार्दिक मङ्गलमय शुभकामना पनि श्री 5 महाराजाधिराजमा शुभकामना चढाउँदछौँ। यो चाँडोभन्दा चाँडो टुङ्गो लागेन भने विदेशी फिरङ्गीहरू, विदेशी सेनाहरू घुमिराखेको अवस्था चाहिँ सर्वविदितै छ। विदेशी सेना, फिरङ्गीहरू, गुप्तचरहरू यहाँ घुमिराखेको अवस्था सर्वविदितै छ, सब धेरैले जानिसक्नु भएको छ। यो कुनै नौलो कुरा होइन। तर अब यो व्यवस्थालाई हामीले न्यूनीकरण छोटो समयमा हामी नेपाली जनता सडकमा आउँ, राजा ल्याउँ, देश बचाउँ र हाम्रो जीवनलाई सुरक्षित गरौँ। राजमोह नै हाम्रो नेपालीको श्री सम्पत्ति हुन्। राजमोह नै हाम्रो श्री सम्पत्ति हुन्। सम्पत्ति लिएर के गर्ने? राजा नभएपछि श्री सम्पत्ति कहाँ पुग्यो? अपहरण गर्ने, हत्या गर्ने, फिरौती गर्ने आदि इत्यादि। सम्पत्ति खोइ कहाँ छ? सम्पत्ति लुटेराहरूको हातमा सम्पत्ति गयो। आम नेपाली जनताको हातमा के पर्यो? न्याय पनि भएन, सम्पत्ति भएन, हातमुख जोड्ने भएन, सम्पत्तिको सुरक्षा पनि भएन, जान धनको सुरक्षा भएन। के रह्यो? के बाँकी रह्यो? त्यसै कारण चाहिँ नि हाम्रो राजमोह नै श्री सम्पत्ति हुन्। म यही दुई शब्द बोल्दै आफ्नो दुई शब्द बोल्दै समाप्त गर्दैछु। जय देश, जय मानिस।
आज हामी त दसैँ सकियो, तिहार सकियो, छठ पछाडि भेट्ने बाचाका साथ यो माइतीघर मण्डलाबाट बिदा भएका थियौँ। तर परिस्थितिले आज जुन हिसाबको नेपालमा घट्नै नपर्ने घटनाहरू घटे, नेपालको इतिहासमा भन्नुपर्छ, नेपालको इतिहासमा सर्वोच्च अदालतमा जुन किसिमको यो हर्केको बेको छोराको रत्यौली जस्तो रत्यौली चलेको अवस्था छ, यो रत्यौलीले गर्दाखेरि समाजलाई अब जिल्ला अदालतले दिएको फैसला, पुनर्वेदन अदालतले दिएको फैसला र सर्वोच्च अदालतले दिएको फैसलाप्रति जनताको विश्वास अब गुम्ने अवस्था छ। त्यो भएको कारणले जुन हिसाबमा हामीले आज 32 वर्षको इतिहासमा निजामती कर्मचारी, बार एसोसिएसन लगायतका विभिन्न सङ्घ संस्थाहरूमा हामीले ट्रेड युनियन खडा गर्दै गयौँ। आज सर्वोच्च अदालतको ट्रेड युनियन खडा गरेको हुनाले आज तपाईँलाई म इमान्दारीका साथ भन्छु, 63 सालपछि राजाद्वारा वैशाख 11 गते संसद पुनर्स्थापना भएपछि नेपालमा कुनै पनि कुराहरू राजनीति भागभन्डाको आधारमा नियुक्ति हुँदै गयो। द्वन्द्वरत माओवादी र सात राजनीतिक दल दिल्लीमा 12 बुँदे गरे, दिल्लीमा 12 बुँदे गरेर बासीभात खाए, सोनिया भाउजूको पेटीकोटको भोटो लाएर आएदेखि आज 13 वर्ष भयो मुलुक भत्काउने बाहेक अरू केही काम हुन सकेन। आज राष्ट्रियताको सवालमा राष्ट्रियता भने कुन चराको नाम हो भन्ने विषयमा पो खोज्न पर्ने अवस्था भयो। त्यो भएको कारणले आज जुन हिसाबमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्रीमान चोलेन्द्र शमशेरको विरुद्धको आन्दोलन, यो विरोध होइन, यो नेपालको न्याय क्षेत्रको आक्रमण हो। त्यो भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ, आज सर हामीले काल पल्क्यो भनेर होइन कि बुढी मरी भन्ने चिन्ता कुरा हो। आज जुन हिसाबको न्यायालय मरेको छ, आज न्यायालयमा आज बार र बेन्चको बिचको जुन किसिमको रत्यौली चलेको छ, यो रत्यौलीले अब यो मुलुकलाई अब म आग्रह गर्छु, मैले विगत 11 वर्षदेखि भने अब यो नेपाली सेना भद्रकालीमा भात खाने, ससुराली जाने, भदैनी सालीको गाला चिमटेर बस्छस् कि सैनिक उ गर्छस् र देश बचाउँछस्। अब नेपाली सेनामा मैले भने 63 सालमा धर्मनिरपेक्ष गराइयो, राजालाई निषेध गराइयो। अब अदालतमाथि जुन किसिमको रत्यौली भएको छ, अब यो रत्यौली भद्रकालीको सेनामा सर्नेछ। एक दिन नेपाली सेनाका जर्नेल यो देशका अपराधी नेताहरूको जुत्ता बोकेर हिँड्ने दिन आउनेछ, नत्र यिनको जागिर बच्नेवाला छैन। यो 2072 को संविधान भनेको यो मुलुक विघटन गर्ने दस्तावेज हो। यो तुरन्त खारेज गर, नागरिक सरकार गठन गर, सैन्य हस्तक्षेप हुनुपर्छ। हेम बिक्रम सिलवाललाई प्रधानमन्त्री घोषणा गर, होइन भने तेरो देश रहनेवाला छैन। यो च्यालेन्ज भयो। म जे भन्छु त्यही गर्छु, जे बोल्छु त्यही गर्छु। त्यो भएको कारणले मैले विगत 11 वर्ष अगाडि भनेको कुरा आज अक्षर अक्षर पालना भयो। दिनमा लाग्ने सूर्य जस्तै छर्लङ्ग भयो। नेपालमा सूर्य दुनियाँले दिशा गरेको सुकाउनको लागि लागेका छैनन् यो ईश्वर। त्यो भएको कारणले अब देश नरहने अवस्थामा पुग्यो। कोही यहाँ सोनियाका गोठाला, कोही युरोपियन युनियनका गोठाला, कोही अमेरिकन दलाल, कोही भारतीय दलाल, कोही चाइनिज दलाल, दलालको अखाडा। यो कान्तिपुरको एकजना विद्वान पत्रकार सुधीर शर्माले लेखेको किताब यो मुलुक प्रयोगशाला बनाए। आज यो मुलुक हाम्रा बाउबाजेले खुरपेटो बोकेर सातु खाएर मेचीदेखि महाकालीसम्म युद्ध लडेर जोगाएको मुलुक आज तथाकथित मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा आज ध्वस्त गराइँदैछ। खबरदार, नेपाली सेना त्यहाँ भद्रकालीमा बसेर भात खाएर नबस, बन्दुक उठा परेको म बेहोर्छु। बन्दुक उठा यो देशमा अपराधीलाई काटेको बापत म अन्तर्राष्ट्रिय अदालतमा गएर झुन्डिन पऱ्यो भने म तयार छु। अब सेना अगाडि बढ्नुपर्छ। आज न्यायालयप्रति जुन नाङ्गो नाच भइरहेको छ, आज बार र बेचबिचमा गुन्डागर्दी, त्यसो भए खेलकुद मन्त्रालय खारेज गरौँ। सबै बार र चाहिँ सर्वोच्चको वकिलले गर्ने रहेछ नि त। खेलकुद पनि त्यहीँ हुने रहेछ, फाइट पनि त्यहीँ हुने रहेछ, लुले राङ्ग्रे पायो भने लात्ताले हान्ने ठाउँ पनि त्यहीँ रहेछ। न्यायालय भनेको यो गालामा एक थप्पड हान्यो भने अर्को गाला थाप्ने ठाउँमा फाइट खेल्ने, रेस्लिङ देखाउने तेरीमा भाङ्ग्रे हो। यी भाङ्ग्रेले देश चलाउँछ। मेरा बाउ बाजेले हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारलाई हामीले गोर्खाबाट बोकेर ल्याएर 2200 2400 झिना मसिना राज्य एकीकरण गरेका सिपाहीको छोरो आज माइती गएर मण्डलामा कराउन पर्ने, जसको हैसियत छैन सत्तामा बस्न पर्ने, हुन्छ देशको विकास। हिजो थानकोटबाट थोत्रो झोला बोकेर घरबेटीको भाडा नतिकेर राति राति डेढा सर्नेहरूले देश चलाउँछ, यिनले गर्छ विकास। अब नेपाली सेनालाई म विनम्रपूर्वक आग्रह गर्दछु, अब तपाईँहरू यो सोपिसको लागि भद्रकालीमा पालिएको होइन। राष्ट्रलाई सङ्कट पर्यो। सम्माननीय प्रधान सेनापति प्रभुनाम शर्माज्यूलाई म यहीँबाट सल्युट गर्दै भन्छु, तपाईँ बन्दुक उठाउनुहोस्, भोलि तोप चलाउनुहोस्, मुलुक कब्जा गर्नुहोस्, हेम बिक्रम सिलवाललाई प्रधानमन्त्री घोषणा गर्नुहोस्। 5555 जना ठुलो अपराधीलाई म कारवाही गर्छु। यो देशलाई 30 वर्षलाई पुग्ने बजेट यहीँ छ। हिजो हैसियत नपाएकाहरू, भनेको बेलामा गुन्द्रुक र भात खान नपाउनेहरू आज पजेर चढ्ने, जर्मन सेपरलाई पजेरोमा घुमाउने, कोभिडमा जनतालाई खाना दिन नपर्ने, रोजगार दिन नपर्ने, जनता रोइलो गर्न पर्ने, यसलाई भन्छ डेमोक्रेसी। क्या हो डेमोक्रेसीको अर्थ? जनतालाई गाँस बास, स्वास्थ्य, शिक्षा, रोजगारको वारेन्टी नभएकोलाई डेमोक्रेसी भनिन्न। आज त यहाँ लुट खसोट मच्या छ। यहाँ त कस्तो भने लुटाको धन फुपूको श्राद्धे भन्थे, आज त मुलुकमा त लुट खसोट मच्यो। त्यो भएको कारणले म प्रधान न्यायाधीश श्रीमान चोलेन्द्र शमशेरज्यूलाई म यसै मञ्चबाट के आग्रह गर्छु भने तपाईँ राजीनामा दिने होइन। दुई चारजना तोरी लाउरे वकिलले कराउँदैमा राजीनामा दिएर प्रधान न्यायाधीश हिँड्नु हुँदैन। हाम्रो नजिर नराम्रो बस्छ। त्यो भएको कारणले गर्दाखेरि तत्काल सर्वोच्च अदालतको टेरिने खारेज हुनुपर्छ। स्वतन्त्र न्यायपालिका स्वतन्त्र रूपमा चल्न पाउनुपर्छ। यदि यो हुन सकेन भने यो देशमा जुन किसिमको 63 सालमा रोपिएको धतुरो, मैले भने 63 सालमा रोपेको धतुरो संसदमा पहिला रोपे, त्यसपछि धर्ममा रोपे, त्यसपछि राजसत्तामा रोपे, आज अदालतमा रोपिएको छ। यो धतुरो अब भद्रकालीको नेपाली सेनाको ब्यारेकमा झाँगिएपछि तपाईँका सिपाहीले विद्रोह गर्लान्। प्रधान सेनापतिज्यू होसियार हुनुहोस्। अब अनुशासन भङ्ग हुँदैछ नेपालमा, यो कुरामा तपाईँ चनाखो हुनुहोस्। यो बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले खडा गरेको सेना हो, यो कुनै ल्याङ्ग्रेले खडा गरेको होइन। त्यो भएको कारणले नेपाली सेना सजग हुन जरुरी छ। यदि अब न्यायालयको जुन हिसाबको यो अहिले चरित्र हत्या भएको छ, भोलि जनताले जिल्ला अदालतले दिएको फैसला नमान्न सक्छ, कसैले जिल्ला अदालतमा ढुङ्गा हाल्लान्, कसैलाई पुनर्वेदनले दिएको फैसला चित्त नबुझ्न सक्छ, त्यहाँ जुलुस होला। भोलि सर्वोच्चले त्यहाँ फैसला चित्त नबुझ्दा त्यतिखेरको अराजकता, जातीय दङ्ग, क्षेत्रीय दङ्ग यदि भड्क्यो भने यो मुलुक Haiti, Burundi, Rwanda, Syria, Cambodia, Iraq र अफगानिस्तान हुन सक्छ। आज सोझा नेपाली जनताको फाइदा उठाएर मार्क्सवाद लेनिनवादको नाममा ब्रह्मा लुट गरेर, धोबी खोला कब्जा गरेर, विष्णुमती कब्जा गरेर, आज हेर्नुहोस् त, विष्णुमतीले विष्णुमती भन्न पाएन, बागमतीले बागमती भन्न पाएन, चरुमतीले चरुमती भन्न पाएन। आज लोकतन्त्रले आएको यो नदी नाला र सार्वजनिक जग्गा कब्जा गरेर झमपुतली गर्न हो।
आज देशको विकास गर्नु पर्दैन। रोल्पाबाट चुनाव जितेर आउने भैँसीपाटीमा घर बनाउने, रुकुमबाट चुनाव जितेर आउने नारायण थानमा घर बनाउने, रुवा खोलाबाट चुनाव जितेर आउने डडेलधुराबाट शेरबहादुरजी नारायण थानमा घर बनाउने, 22 रोपनी कम्पाउन्ड। भोट चाहिँ र डडेलधुराको जनता बेकुफ भएर ठोकिरहने रुखमा। जनता अझै पनि बेकुफ छन्। जनताले कुरा बुझेको छैन। जस्तै 68 साल 67 सालमा हाम्रा दाजुभाइहरू इराक गए र त्यो 12 जनालाई त्यहाँको विद्रोहीले मार्यो गोली हानेर। त्यसरी मेन पावर चल्यो नि यहाँ। अब राजनीतिक पार्टीको कार्यालय चलाउनुपर्छ जनताहरू। अब पार्टीको झोले खोले नबोले भएर हुँदैन। अब यो मुलुक चलाउनको लागि सारा नागरिकहरू, अब अहिले त नजिकै तिहार आएको छ, तिहारको पनि शुभकामना, भिन्चुनाको पनि शुभकामना, छठको पनि शुभकामना। अब हामीले यो वा त्यो बहानामा यो मुलुकलाई अनेरैको बन्दी बनाउनु हुँदैन। स्वतन्त्र नागरिक समाजको नेतृत्वमा कार्तिक 29 गतेदेखि कन्टिन्यू यसै माइतीघर मण्डलामा विरोध सभा हुँदैछ। त्यो सभामा यो देशका पत्रकार, साहित्यकार, बुद्धिजीवी सबैलाई आउनलाई आह्वान गर्दै बिदा हुन्छु। जय गुरु गोरख।